Hello guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चको साथ आजको new day new vlog start गर्न गइरहेको छु। बाई the title तपाईँहरूले थाहा पाइसक्नुभयो म कहाँ के गर्दैछु भनेर। यस गाइज, म चाहिँ अहिले माइतमा एकदम सुखको जिन्दगी बिताउँदैछु, एकदम रिल्याक्स पाराले। र म आज जाँदैछु बाँसजोडी मेला। मेलामा गएर के के हुन्छ, कसो हुन्छ, त्यो भिडियो पछि देखाउँछु होइन। अहिले चाहिँ यहाँ मसँग छन् मेरो भाइ। माइत आएदेखि कोही न कोहीसँग बसेर भिडियो बनाइरहेको हुन्छु। हिजो बहिनीसँग बनाएर बनाएको थिएँ र आज भाइसँग। यिनी चाहिँ हुन् हाम्रा मामाको छोरा, आशिष मामाको छोरा। नाम भनिदेऊ न।
Loris Lama.
सबैले नमस्कार गरेर, नमस्ते।
My name is Loris Lama.
अनि फ्रम?
From
from कता?
From Dharampur.
Dharampur. ल, यति भएपछि सक्यो। ल ल, जाऊ बल खेल्नु। अनि यता छिन् हाम्रो बहिनी जो लाराक लुरुक परे। मैले भिडियोमा यहाँ उयो भन्न लगा अनि हाँसेर गएको। र साथीहरू, अब चाहिँ मेला जानुपर्ने हुन्छ। अहिले कपडा चेन्ज गरिसके, कपडा लगाइसकेपछि, अर्को लुगा लगाइसकेपछि चाहिँ हामी भिडियो कन्टिन्यू गर्नेछु। ओके, तयार भएर फेरि भिडियोमा आइसकेँ साथीहरू। अहिले चाहिँ हामी जान लागेको बाँसजोडी मेला। सबैजना तयार भइसकेको छ, अब जानुपर्ने हुन्छ। सिटीको पर्खाइमा हो हामीहरू।
गाइज, यहाँ फुपूको घरमा चाहिँ फ्रिज छैन अनि 25 रुपियाँ एक्स्ट्रा जान्छ पानी किन्नको।
फुपूको घरमा फ्रिज छैन त 25 रुपियाँ एक्स्ट्रा जान्छ अरे। हो बा, के भन्छ, अङ्कलको बिहे भएपछि फ्रिज आउँछ होइन? होइन, सो
अङ्कलले बिहा गरेपछि त आउँदैन।
हिँडेको मेला एक्लै हो। यहाँ आउनु न। ए, उतै दे, उतै दे। अब हिँडेको मेला साथीहरू। हिजोको मेलाले पुगेन क्या, त्यही भएर बाँसजोडी मेला जान लागेको। त्यहाँ बस्ने होइन बच्चाहरू, यहाँ बस्ने हो काख काखमा, त्यहाँ पुग्दैन ठाउँ। 10वटा सिटीमा गयो भने त्यही भाडा हो, एउटै सिटीमा गएपछि त्यही भाडा हो।
हेलो गाइज, हामी चाहिँ आज फेरि मेला जान लागेको।
अनि
मेरो फुपूको अनि हामी मौसम पनि
अलिकता 1K बनाइदिनु होस्।
अनि
अनि हामी मौसम पनि जाने।
महोत्सव।
मेरो फुपूको डायमन्ड प्ले बटन सिल्भर, पहिला सिल्भर, डायमन्ड प्ले।
ए, अनि म त यत्रो यत्रो देखेको।
सिल्भरसँग स्यालेरी पनि छैन।
हिँड्यो साथीहरू हामी त मेला। आज कुन कुन मेला हेर्छु, के के हामी सबै देखाउँछु। मेला हो साथीहरू, मेला। मेला जाने मान्छेहरू आइसके। हामी चाहिँ हिँडेको मेला। यो त बेसी सुतुवा हो नि त।
यसलाई निद्रा लाग्यो।
भगवान्, मेला आयो नि, अहिले कस्तो भिड न भिड छ। बाँसजोडी मेला। मेला छारी छ त, उता पो छ त, थोरै नै यता छ त अन्त। मेला आयो होइन, झगडै गरेर अटोवालासँग। यस्तो यो अटोवालाले झन् मलाई दिमाग खराब बनाइदिन्छ। मेला अहिले मेलाभित्र गएपछि देखाउँछ हामी। राख। राम, फाइनली बाँसजोडी मेला पनि आयो। कत्रो भिड नि।
भिड त्यस्तो छैन।
भिड छ कि छैन उपासना?
छैन, सोचे भन्दा भिड छैन।
एउटालाई छारी चाहियो भन्छ, के भन्नु? कहाँ गयो त दिदीहरू?
किन कालो हुन्छ भन्दा यसरी कालो हुन्छ। त्यही भएर अनि हामीलाई भर्खर आइपुग्यो।
मने धने। मन मने। मने मने। ए, त्यहाँ खानेकुरा किनिदिएको रहेछ नि त, त्यही भएर। ल, जाउँ।
जोगी बाजे, सानो जोगी बाजे। आफ्नो सामानको सुरक्षा, आफ्नो सामानको सुरक्षा आफै गरौँ। अब हामी मेलाभित्र जानुपर्ने हुन्छ होइन। हेरौँ न। देखा देखा गर्नु मन लाग्छ। यसरी हातबाट चाहिँ कसरी लान्छ हौ सट्ठे पारेर? कसरी लान्छ हौ? मेरो भ्लगमा आउँछ सबै त चोर भए। अच्छा, मन्दिरमा पनि के विधि भिड, मन्दिरमा भिड छ, सक्दैन त्यो भित्र जानु। लु भयो जाउँ। भित्र त पुरा प्याक छ, यहाँबाट नमस्कार गर्नु। भित्र यस्तो प्याक छ नि यहाँ बाहिरैबाट। यता आइज, ओइ कान्छी यहाँ आइज न यो साइडमा। गएर आइसक्यो त। आउँछ कि? आमा हो कस्तो प्याक बा, के विधि भिड नि मेलामा। वाह, मन्दिर चाहिँ यही हो साथीहरू, बाँसुजोडी। अनि यो पोखरी, अनि यो पोखरी, यो बाँसुजोडीको पोखरी, यहाँ नुहाउने अनि यहाँ पूजा गर्न जाने।
यही पोखरी हो? कुन पोखरी हो यो? ए यसरी बाँस लप्केछ अनि बाँस जरी भन्छ कहाँ छ खै?
तर आज एकदम भिड भयो। उता भित्र छ अरे हौ,
हेर के छ हेर्नु हिँड्दा त्यो हेर्नु।
छैन अरे हौ। बाँस त कहाँ छ त अनि, छैन, नाम मात्रै हो। ओ मेला हेरेर फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ। कस्तो लाग्यो?
यसमा ठिकठाक छ।
फोटो होइन त भिडियो हो त, बोल्नु न यहाँ के कुरा।
म त फोटोमै खिचेको अरे नि बाउला जस्तो।
मन्दिरैमा हिँडेको कत्रो भिड हौ, मर्ने भयो यहाँ। छिर्नु सक्छ अब यो मन्दिरमा। यता आइज भन्न।
चल न तँ लडिया।
मन्दिर आइपुग्यो साथीहरू, मजा हुन्छ मन्दिरको सिँढी चढ्दा चढ्दा। ओ साथी चल मन्दिर में चल, मन्दिर मन्दिर मन्दिर।
हाँ।
यहाँ मन्दिरबाट चाहिँ सबै मेला देख्दो रहेछ। सर मन्दिर देख्दो, मेला देख्दो रहेछ यहाँबाट चाहिँ।
अब आयो, अब आयो। खोइ मन्जुहरू खोइ।
के त मन्दिर माथि आयो। अब मेला सक्यो, अब घर जाउँ।
यस्तो खाएको कहाँ हो?
गर्मीले मर्छ।
के भएर गलेको?
अब हिँडेको घर जिउ गल्यो भन्छ परेको। अनि अब हिँडेको घर।
अब अङ्गुर कहाँ पाउँछ नि किन्नु ल?
अब अङ्गुर त यहाँ त पाउँदैन, उहाँ के अरे कहाँ अरे नाम पनि आउँदैन, उयसमा लाहान बजार पुग्नुपर्छ।
फलफुल नखाएर हो भने जिउ गलेको त्यस्तो। खान नपाएर म मर्नु लागेको मान्छे।
हस्। लान बजार पुग्नु पर्छ। बाफरे, थरी थरी सुनहरू हेर न।
माला हेरौँ न है।
माला किन्नु आएको, माला।
माला हरियो माला 100।
माला किन्नु आएको मान्छे।
कस्तो माला किन्नु भयो? केही छैन।
अलि उता हेर्नु न। साथीहरू, जाममा पर्यो वा आमा जाम। 90 रुपियाँ गोटा किनेको थियो।
ए, यो 90 रुपियाँ।
जाम पनि कतिमा परेको, 2 घन्टै भइसक्यो जाममा परेको। नदेखाएको मात्रै हो, भिडियो नगरेको मात्रै हो। जाममा त दिमागै खराब भइसक्यो चाहिँ। डेन्जर जाममा परेको साथीहरू, 2 घन्टा भइसक्यो। नदेखाएको मात्रै। आज मैले मेलामा भिडियो पनि गरेको होइन। मैले आज मेलामा त्यति भिडियो पनि गरेन, गर्मीले गरेर। बाफ्रे, यस्तो जाम छ नि। अघि जाँदाखेरि त 20 मिनटमा पुगेको, अहिले घर फर्किने बेलामा त बाफ्रे बाफ, 2 घन्टै भइसक्यो। खोइ। जाममा परेर ओ भोकले यहाँ अनुहारहरू सब बिग्रिसक्यो। गाह्रो छ। यो भोक लागेर टाउको दुखिसक्यो मलाई। यस्तो जाम परेछ नि पुलमा उहाँ। जाम, ए भगवान्, जामले पनि दिमाग खराब बनायो। 2 घन्टाभन्दा बेसी भइसक्यो जाममा बसेको पनि।
पानी पाउँछ, पानी। यहाँ पानी थियो।
जाम, ए भगवान्। खै के विधि जाम? दिक्क लागिसक्यो म साथीहरू, 2 घन्टा भइसक्यो जाममा परेको। 2 घन्टाभन्दा बेसी बेसी हुन लागिसक्यो। अघि 20 मिनटमा पुगेको थियो, अब हे भगवान्, बसेको बसेको। हाँक्यो, हाँक्यो, हाँक्यो। आमामा, ए, फेरि रोक्छ। जाम लागेको। मऱ्यो म गर्मीले। के भगवान्, बल्ल बल्ल पुलमा आइपुग्यो 2-2.5 घन्टापछि। लु, यो मेला हेर्नु आएको कि यहाँ जाममा बस्नु आएको केही थाहा छैन साथीहरू। मरेँ म, म मर्छ अब। यो मेला हेर्नु आएको कि जाममा बस्नु आएको? बल्ल बल्ल जाम खुलेछ।
बढ़ल चलै, बढ़ल चलै भाइ।
बल्ल बल्ल मरे, बल्ल बल्ल धारा रे। बल्ल बल्ल जाम खुल्यो साथीहरू, मर्ने भयो। 2 घन्टाले जाममा फस्यो। आयो। मर्ने भयो जामले, उफ। बल्ल बल्ल जाम खुल्यो साथीहरू। बल्ल बल्ल। बडा, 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 बडा। आम्मामामामा, के विधि जाम हो? आम्मामामामा। बल्ल बल्ल जाम खुल्यो। आम्मा हो, 1.5 घन्टा ठ्याक्कै ट्राफिकमा जाममा बसेको।
कति गाडीहरू बसिरहेको छौ।
भगवान्।
रातभरि भन्दैछु त, रातिसम्म नै होला। बरु फर्क्यो हुन्छ एउटा गाडी पछाडिको त।
बल्ल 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 भगवान्, बल्ल बल्ल भगवान्, बल्ल बल्ल लायौँ उयो के अरे लाहान बजार आइपुग्यो। ठ्याक्कै 1.5 घन्टा 2 घन्टा जाममा बसियो लु।
मैले अघिदेखि यही बाटो
जिन्दगीमा कहिले यसरी जाममा बसेको थिएन।
अब त्यो पनि आयो त।
बल्ल त ग्रामीण आइपुग्यो लाहानको। ओ भगवान्।
उतातिर नलागेको यहीको मेला हेर्नुलाई मैले यत्रो उमेर भयो, यतिको जाममा म परेको थिएन।
ल बल्ल बल्ल।
मेला
जाममा परेको थिएन 2 घन्टाको जाममा।
मेला जाँदा जुन बेला जाँदा पनि यतिको जाम चाहिँ छैन परेको।
तपाईँ पनि जाममा परेको थिएन यसरी? अब के भन्दा जाममा पऱ्यो त पऱ्यो पऱ्यो।
अनि मैले त यहाँ त फेरि
भोक लागेर आन्द्रा चुटिनु लागेछ। कति घन्टाको जाममा बस्यो अरे? 2 घन्टा, 2 घन्टा ठ्याक्कै 2 घन्टाको जाममा बस्यो साथीहरू, पुरा बेहोस भइसक्यो। मेलाबाट आएर साथीहरू हामी फेरि हिँड्यौँ मेलै घुम्नु।
त्यसले हानेको नि
मेलाबाट हिँडेर फेरि को जान्छ मेला?
त्यसले हानेको दुख्छ।
यहाँ आमा छोरीको दिनभरि झगडा परेछ गाइस। के गरेर मिल्छ, छिटो मिलाउनु पर्यो, झगडा मिलाउनु पर्यो। बाबा आमा र छोरीको गरदशा फाल्नु पर्यो छिटो। यो केटी पनि रुन्छ, चु रुबा रुबा ए रुबा रुबा।
रुवाउने त्यही हो।
रुवाउने चाहिँ यहाँ, रुने चाहिँ यहाँ।
पिट्ने चाहिँ त्यहाँ न त।
फकाउने चाहिँ म।
हिर्काउने चाहिँ यहाँ।
हिर्काउने चाहिँ यहाँ। फेरि हामी आज अस्ति आउने ठाउँमा आइसक्यो साथीहरू, मेला घुमेर। हजुर।
जानु भने होइन?
जाने।
ल आधा किलो सुन्तला ल्याइदिए, एउटा चप्पल ल्याइदिए ल, 100 रुपियाँको पैसा छैन, 50 रुपियाँ सानो।
अनि सुन्तलाको पैसा चाहिँ खोइ त?
तँ ल्याइदिएन।
मैले पैसा ल्याएको छैन त।
मेरो छोराले के पनि किन्ने छैन।
खै मैले पैसा ल्याएको छैन, उसले तरकारी किन्ने भनेको आरतीले। मैले पैसा ल्याएको छैन त। यत्तिको भात खानुपर्ने हुन्छ है, यत्तिको भात चाहिँ खानुपर्ने हुन्छ दिदीको घर आएर खाएर। ल। सिटी खोज्दा सिटी भेट्दैन। अनि रातिको 9 बजिसक्यो। के रातिको 9 बजिसक्यो, सिटी पनि छैन, नम्बर पनि छैन, नम्बर पनि छैन, सिटी पनि छैन साथीहरू। लु जाऊँ न त, उयो साइडबाट जाऊँ न त हिँड्दै, उयो यो यतापट्टि छ। लु जाउँ जाउँ, ल जाउँ, ल गएको ल, बाई बाई, भोलि भेटौँ ल, भोलि। ल है, हामी चाहिँ घर गएको अब साथी। अँ हो, पठाउ काम गर्छु, पुगाइदिन्छु फ्रीमा भन्नु त छैन फुपाजु। हो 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 हो, ल ल, फुपूले फेरि ख्यार्ला नि तपाईँलाई। ल साथीहरू, हामी चाहिँ हिँड्यो अब घरतिर मजाले। खाना खाएर यत्तिकै चाहिँ हिँड्नु पर्ने हुन्छ। हो ल ल ल ल ल, हामी चाहिँ घर गएको है साथीहरू। अटो नपाएपछि यसरी दुःख पाउँछ, हिँडेर जानुपर्छ साथीहरू। खानासाना खाएपछि यतिकै हिँड्नुपर्छ।
यतिको त हिँड्नु परिगयो नि साथी।
खाना खाइसकेपछि यतिकै हिँड्नु पर्छ नि साथीहरू।
नाइट वक।
नाइट वक हो नि त यो भनेको त। यतिकै हिँड्नुपर्छ। के डराएको, हिँड्नु नि चुप लागेको आफ्नो बाटो। ऊ त्यहाँ देख न बाटो उयो, अनि त्यही भएर होइन, म यहाँ भिडियो गरेर हिँड्दैछु त, को आउँछ अगाडि, त्यसलाई छक्काउने हो भने चढाएकै।
जीवन पड्काउने, दाह्री सड्क्याउने।
ल, यत्तिकै हिँड्नुपर्छ। अब घरमा पुगेपछि एकैचोटि भिडियो कन्टिन्यू गर्छ। हामी घरमा चाहिँ कति बजे पुग्छौँ भनेर क्या। ल।
9 बज्यो।
9 त बजिसक्यो। पासै भात खाएर यसरी हिँड्नुपर्छ। ल ल, अब घरमा पुगेपछि हामी एकैचोटि भिडियो कन्टिन्यू गर्छौँ। सो गाइज, बिहानदेखि बेलुकासम्म के के भिडियो गरेको छ, सबै भिडियो हाल्नेछु र भिडियोको इन्डमा सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। सबैजनाले मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला है। Bye bye.